रवि लामिछाने र कान्तिपुर मिडिया कम्पनी बीचको टकराव कुनै नयाँ कुरो होइन। यो त वर्षौंदेखि चल्दै आएको दुश्मनीको पराकाष्ठा मात्र हो। चाहे रविले विश्व कीर्तिमान राख्दा होस् या त गृहमन्त्री बनेर केही गर्न खोज्दा होस्, हरेक पाइलामा अवसर खोजी खोजी कसरी हुन्छ रविलाई बदनाम गर्नमा तल्लीन रहने कान्तिपुरले पटक पटक झुठा समाचारहरू छापेर रविको इज्जतको धज्जिया उडायो। गृहमन्त्रीको पदबाट हात धुन परेपछि रविले पत्रकार सम्मेलन गरेरै सारा चिजको भण्डाफोर गरे र कान्तिपुर मिडियाको दादागिरीलाई छताछुल्ल हुने गरी पोखे। त्यसपछि त के चाहियो र, कान्तिपुर झनै एकदमै उग्र भएर अन्धाधुन्द बिना तथ्य र प्रमाण रविलाई केवल बदनाम गर्न समाचार छापिरहन्छ। चाहे त्यो रविले डिपी अर्याल र शिशिर खनाललाई मन्त्री बनाउँदा होस्, चाहे राष्ट्रिय परिचय पत्रको ठेक्काको विषयमा होस्, चाहे मकैको खोया रविमाथि प्रहार हुँदा नै किन नहोस्, कान्तिपुरले बिना तथ्य घटना घट्नु अगाडि नै समाचार तयार गरेर लाज पचाएर प्रकाशित पनि गर्यो। तर जब आफ्नो गल्ती स्वीकार्ने बेला आउँछ, मुख छोपेर विज्ञप्ति निकाल्छ, तर गल्ती भने पटक्कै स्वीकार्दैन। आजको यस भिडियोमा देशकै नम्बर 1 मिडिया कम्पनी कान्तिपुर किन एक नेता रवि लामिछानेको पछाडि हात धोएर लागि परेको छ, त्यसको चर्चा गर्नेछौँ। रविले सन् 2011 सालमा अमेरिकामा रहँदाखेरि नै मेरो देश नामक अनलाइन टेलिभिजनमा म राष्ट्रको सेवक नामक कार्यक्रम चलाउँथे, जसमा उनले विदेशमा रहेका नेपालीहरूसँग नेपाल फर्केर नेपालको विकासमा के कस्तो योगदान पुर्याउन सकिन्छ त्यसको विचार साटासाट गर्थे। त्यसपछि नेपालमै गएर केही गरौँ न त भनेर उनी सन् 2013 नेपाल आए। त्यति बेलासम्म कान्तिपुरले नेपाली सञ्चार क्षेत्रमा आफ्नो मजबुत जरो गाडिसकेको थियो। रविले केही फरक काम गरेर आफूलाई नेपालमा चिनाउन र नेपाललाई विश्वभर चिनाउन गिनेस बुकमा रेकर्ड राख्ने विचार गरे। उनले सबैभन्दा लामो समयसम्म टक सो गर्ने निधो गरे। त्यसको लागि उनीसँग दुईवटा अप्सन थिए, कि त एकदमै चर्चित मिडिया कम्पनी कान्तिपुर, कि त कम लोकप्रिय अन्य मिडिया कम्पनीहरू जस्तै न्युज 24मा उक्त कार्यक्रम चलाउने। उनले कान्तिपुरलाई गलत्याएर न्युज 24मा सन् 2013 को अप्रिल 11 देखि अप्रिल 14 सम्म विश्वले चिन्नेछ नेपाल नामक कार्यक्रम 62 घण्टा 12 मिनटसम्म चलाएर विश्व कीर्तिमान कायम गरे। उक्त कीर्तिमानको समाचार विश्वका प्रतिष्ठित मिडियाहरूले प्रकाशित गरे। नेपालकै अन्य मिडियाले उनको समाचार छाप्दै अन्तर्वार्ता पनि लियो, तर कान्तिपुरले भने उनलाई पुरै व्यवस्था गर्यो। साथै गौतम बुद्ध नेपालमा जन्मेका हुन् भनेर 10 लाख हस्ताक्षर सङ्कलन गरेर युएनको अफिसमा बुझाए। तर पनि उनको एउटा समाचार पनि कान्तिपुरले छापेन, किनकि रविले कान्तिपुरलाई गलत्याएर न्युज 24 रोजेका थिए। कतैबाट पनि उनको कदर नभएपछि निराश भएर अमेरिका फर्केका रविले 2072 को भूकम्पपछि भूकम्पीय राहतका लागि एक अभियान सञ्चालन गरेर सहयोग जुटाए अनि भूकम्प पीडितहरूलाई राहत बाँडे। रवि नेपालीमाझ बिस्तारै लोकप्रिय हुँदै गए। त्यसपछि उनले अब केवल जनताको लागि काम गर्ने अठोट लिएर 2073 सालमा अमेरिका छाडेर सदाको लागि नेपाल फर्किए। नेपाल फर्केपछि उनले पत्रकारितालाई माध्यम बनाएर जनतालाई सहयोग गर्ने र चेतना जगाउने निर्णय गरे। त्यसको लागि 2073 सालमै उनले सिधा कुरा प्रधानमन्त्रीसँग नामक कार्यक्रम चलाए, जुन छोटो समयमै एकदमै लोकप्रिय कार्यक्रम बन्यो। तर केपी ओली पछि प्रधानमन्त्री बनेका प्रचण्डले रविलाई उक्त कार्यक्रमबाट निस्किन बाध्य बनाए। प्रचण्डले आफै निस्किन बाध्य बनाएका हुन् कि अन्य व्यक्तिको प्रभावले त्यो स्पष्ट थिएन। उनी अमेरिका नफर्कने गरी आएका थिए। उनले सिधा कुरा जनतासँग नामक कार्यक्रम चलाउने निधो गरे। कान्तिपुरले अप्रत्यक्ष रूपमा रविसँग काम गर्ने इच्छा देखाए तापनि रविले फेरि पनि कान्तिपुरलाई बाल नदिकन न्युज 24मै उक्त कार्यक्रम सञ्चालन गर्ने घोषणा गरे। न्युज 24 जसलाई प्रायले चिन्थेनन्, रविको सिधा कुरा जनतासँग कार्यक्रमले न्युज 24को टिआरपी पनि ह्वात्तै बढ्यो र स्पोन्सरको पनि लाइन लाग्न थाल्यो। यसले कहीँ न कहीँ कान्तिपुरलाई भन्ने घाटा भइरहेको थियो। नेपाली मिडिया जगतमा एक छत्र राज गर्दै आएको कान्तिपुरको बजार बिस्तारै खुम्चँदै गयो। यसले गर्दा रविप्रति कान्तिपुर रुष्ट भइरह्यो। जब रविले न्युज 24 छाडेर आफ्नै टेलिभिजन खोल्ने घोषणा गरे, कान्तिपुर झन् झस्कियो, किनकि कान्तिपुरको बजार झनै खुम्चनेवाला थियो। कान्तिपुरको रिसको आगोमा तब घिउ थपियो जब रविले गोप्य रूपमा कान्तिपुरका वरिष्ठ पत्रकारहरूलाई आकर्षक तलब सुविधाको लोभ देखाएर आफ्नो टेलिभिजन ग्यालेक्सी फोकेमा आउन प्रस्ताव पेश गर्न थाले। यहाँबाट चाहिँ वास्तविक खटपट सुरु हुन्छ। विक्रमसम्म 2079 साल माघ 13 गते सर्वोच्च अदालतले रविको सांसद पद र रासोपाको पार्टी सभापति पद खारेज गरेपछि उनले पत्रकार सम्मेलन गरेर कान्तिपुर लगायतका कथित ठुल्ठुला मिडिया कम्पनीलाई 12 भाइको उपनाम दिएर अनेक आरोप प्रत्यारोप लगाए। उनले कैलाश सिरोयाले विभिन्न कम्पनीका सञ्चालकहरूलाई फेक न्युज बनाएर बदनाम गरिदिने धम्की दिँदै गोल्डेन सेयर माग्ने गरेको पनि बताए।
र कोभिडको बेलामा सोल्टी होटलमा एकजना युवतीलाई दुर्व्यवहार गरेको आरोप पनि लगाए। त्यसको साथै कैलाशका छोरा सम्भवको 2072 सालको हिट एन्ड रन केसलाई रफादफा गरिएको कुरा पनि उनले भण्डाफोर गरिदिए। त्यसपछि रवि लामिछानेप्रति देशका कथित 12 भाइ मिडिया रुष्ट छन् र यी मिडियाले रविलाई देख्नै रुचाउँदैनन्। रविले 100वटा राम्रो काम गर्दा यी मिडियाले समाचार बनाउँदैनन्, तर अलौकिक शक्तिले युक्त यी मिडियाले घटना घट्नु अगाडि नै समाचार तयार गर्न भ्याउँछन्। यसरी रवि लामिछाने र कान्तिपुर बीच पानी बाराबारको स्थिति छ, जुन त्यत्तिकै सुल्झिनेवाला त पक्कै छैन। कान्तिपुरले कहिल्यै पनि रविका सकारात्मक समाचार छाप्दैन। विक्रमसम्म 2079 साल असार 7 गते रविले एक नयाँ राजनीतिक पार्टी खोलेपछि कान्तिपुरले अनेक हेडलाइन राखेर समाचार छाप्यो। उनको पार्टीलाई अमेरिकन स्वतन्त्र पार्टीको भातृ सङ्गठनको संज्ञा दिँदै विभिन्न समाचारहरू छापिए। रविले 2079 साल मङ्सिर 4 को चुनावको लागि उम्मेदवारी दिएपछि उनको दोहोरो पासपोर्ट र नागरिकताका विषयमा पनि नकारात्मक समाचार छाप्यो। उनी गृहमन्त्री बनेर विभिन्न कामहरू गर्दा केवल स्टन्टबाजीको संज्ञा दियो भने डिपी अर्याल र शिशिर खनाललाई श्रम र शिक्षा मन्त्री बनाउँदा पनि त्यस्तै भ्रामक समाचारहरू छाप्यो। रवि गृहमन्त्री हुँदाखेरि राष्ट्रिय परिचय पत्रको ठेक्का विदेशी कम्पनीलाई गैर कानुनी रूपमा दिएको भन्दै कान्तिपुरद्वारा नै समाचार छापियो। तर रवि गृहमन्त्रीबाट हटेपछि त्यो ठेक्काको काम के कति भएको छ त्यसको समाचार कान्तिपुरले हालेको छैन। रविको नागरिकता र पासपोर्ट सम्बन्धी अदालतमा रिट पर्दा हरेक दिन केवल त्यसकै बारेमा समाचार छापेको छापे गर्न थाल्यो। अरे बाबा, एक दुईचोटि छाप्नु त सामान्य होला, तर हरेक दिन हरेक समय केवल रविको पासपोर्ट र नागरिकताको पछाडि कान्तिपुर यसरी लाग्यो कि मानौ यो देश बिग्रेकै रविले दोहोरो पासपोर्ट लिएर हो। यो पनि हल्ला चलेको थियो कि युवराज सफललाई भित्रभित्रै कान्तिपुरले रवि विरुद्ध मुद्दा हाल्न र विरोध गर्दै हिँड्न पैसा समेत दियो भनेर। हो, रविले कानुन मान्नुपर्छ, कसैलाई पनि कानुन विपरीत काम गर्ने छुट छैन, तर अदालतले निर्णय गर्नु अघि नै अनेक धारा उपधारा देखाएर रविलाई अपराधी करार गर्ने कान्तिपुर हो चाहिँ को? के कान्तिपुर यो देशको सर्वोच्च अदालतभन्दा माथि छ? कान्तिपुरको निरन्तरको नकारात्मक समाचारले न्यायालयका न्यायमूर्तिलाई पनि कहीँ न कहीँ त प्रभावित अवश्य नै गर्यो। किनभने एउटा फर्म भरेपछि काम सकिन्थ्यो, फोकटमा उपनिर्वाचन गरेर राज्यको सम्पत्ति सक्नु पर्थेन। तर कान्तिपुरलाई त कसरी हुन्छ रविसँग बदला लिनु थियो। उपनिर्वाचन जितेको 100 दिन पुगेको अवसरमा रविले चितवनमा ब्लू बस र एम्बुलेन्स तथा विदेशमा बसेका नेपाली जो नेपाल फर्कन चाहन्थे उनीहरूलाई रोजगारीको व्यवस्था मिलाउने घोषणा गरे। तर कान्तिपुरलाई मसला मिलिहाल्यो। रविले मान्छे हानेको गाडीलाई ब्लू बस बनायो, त्यसको मासिक 1,30,000 भाडा कसरी कहाँबाट तिर्छ? विदेशमा लाखौँ कमाउने मान्छे नेपालमा आउँदैनन्। रविले गरेको घोषणा केवल स्टन्टबाजी र कच्चापन हो भन्दै पो समाचार हाल्छ त। कान्तिपुरले केवल नकारात्मक चिज मात्र छाप्छ, त्यो पनि बारम्बार एउटै व्यक्ति र विषयमा। रविले केही नयाँ कामको सुरुवात गरेका छन्, सबैले साथ दिनपर्छ भनेर पनि त समाचार बनाउन सक्थ्यो होला। तर कान्तिपुरलाई यो देशको के मतलब? ऊ त केवल समाजमा नकारात्मकता र निराशापन फैलाउनमै व्यस्त छ। 2080 साल पुस 7 गते पोखराको एक कार्यक्रममा रविले भाषण गर्ने क्रममा उनीमाथि एक व्यक्तिले मकैको खोया प्रहार गरे। तर त्यसको केही छिनमै कान्तिपुरले उक्त व्यक्ति सूर्यदर्शन सहकारीको सदस्य भएको र रविले जीबी राईसँग मिलेर सहकारीको पैसा हिनामिना गरेको भन्दै समाचार हाल्यो, जबकि प्रहरीले समेत उक्त व्यक्तिको पहिचान खुलाइसकेको थिएन। यसबाट के बुझ्ने? सिधा सिधा त्यो घटना नियोजित थियो र त्यसको पछाडि कान्तिपुरकै हात रहेछ भनेर स्पष्ट आकलन पनि त गर्न मिल्छ नि। त्यसको केही दिनपछि कान्तिपुरले उक्त समाचारमा त्रुटि भएको स्वीकार गर्दै समाचार सच्याउँछ। देशको नम्बर 1 मिडिया कम्पनीको हालत यस्तो छ अनि यो देशका मिडियाले लेखेका सबै कुरा हामीले पत्याइदिनु पर्ने? त्यसपछि कान्तिपुरले रवि ग्यालेक्सी टिभीको प्रबन्ध निर्देशक भएको बेलामा सूर्यदर्शन सहकारीबाट 1 करोड रुपैयाँ ऋण लिएको भनेर पनि समाचार छाप्यो। साथै सहारा चितवन सहकारीबाट ग्यालेक्सी टिभीले रवि सेयर होल्डर हुँदै 12 करोड रुपैयाँ गैर कानुनी रूपमा ऋण लिएको भनेर पनि समाचार छाप्यो, जुन पुरानो सेयर होल्डर विवरणको कागजमा आधारित थियो। उनको ग्यालेक्सी टिभी र गोर्खा मिडिया नेटवर्कसँग कुनै सम्बन्ध नै छैन भने कान्तिपुरले किन पुरानो सेयर होल्डरको कागज खोजी खोजी समाचार प्रकाशित गर्छ? रवि लामिछानेले ग्यालेक्सी टिभी खोल्दा लगानी गरेका थिएनन्। उनलाई गोर्खा मिडिया नेटवर्कले केवल दया गरेर अलिकति गुडविल सेयर दिएको थियो, जुन प्राय कम्पनीहरूले आफ्ना कामदारहरूलाई दिन्छन्। बिचरा कान्तिपुरलाई गोल्डन सेयर र गुडविल सेयर बीचको फरक पनि थाहा रहेनछ। रविले एमडी यानि म्यानेजिङ डाइरेक्टर भएर ग्यालेक्सी टिभीमा एउटा कार्यक्रम मात्र चलाउँथे। कान्तिपुरलाई स्पष्ट थाहा छ कि म्यानेजिङ डाइरेक्टरले कम्पनीमा ऋण ल्याउने, लगानी गर्ने गर्दैनन्। उसको काम भनेको कम्पनी चलाउने हो।
कम्पनीमा ऋण ल्याउने अनि लगानी गर्ने काम लगानीकर्ताको हो। त्यही सेयर जुन कम्पनीले दया गरेर दिएको थियो, जसलाई रविले ग्यालेक्सी टिभी छाड्दा सिधा कुराको अन्तिम एपिसोडमै आफूले सारा सेयर जस्ताको तस्तै ट्रान्सफर गरेको स्पष्ट पारेका थिए, उक्त सेयरलाई देखाएर कान्तिपुरले रविले यो सहकारीबाट ऋण लियो, त्यो सहकारी हिनामिना पारे भन्नु जायज छ र? ऋण लिने जीवी राई, सहकारी हिनामिना पार्ने जीवी राई अनि रविलाई जोडेर कान्तिपुरले समाजमा भ्रम चाहिँ किन छरिरहेको छ, यो बडा अचम्म छ। त्यस्तै विक्रमसम्म 2080 साल माघ 8 गते कान्तिपुरले अर्को समाचार छाप्यो, जसको शीर्षक थियो सहकारीको बचतबाट 15% सेयर ग्यालेक्सी छाड्दा लामिछानेको निजी खातामा 1 करोड 80 लाख जम्मा। त्यसको केही दिनमा रवि लामिछानेले पत्रकार सम्मेलन गरेर त्यसको सत्य तथ्य उजागर गरे। उक्त पत्रकार सम्मेलनमा रविको साथमा सोडियम र अनिल शाहले पनि आफ्नो अनुभवबाट प्राप्त ज्ञानद्वारा सबै छर्लङ्ग पारे। रविले ग्यालेक्सी टिभीमा 15% सेयर किन्नको लागि सहकारीको पैसा लगानी गरेको आरोप कान्तिपुरले लगाएको थियो। तर रविले भने उक्त सेयर आफ्नो पसिना बापत पाएको दावी गरे। तर नेपालको कानुनले पसिनाको सेयर हो कि पैसाको त्यो छुट्याउँदैन। कम्पनी रजिस्ट्रारमा कम्पनी दर्ता गर्दा त्यो पैसाको हो र यो पसिनाको हो भनेर दर्ता गर्न मिल्दैन। त्यसको लागि अन्य कागजातको साथै सेयर होल्डरको एग्रिमेन्ट, सेयर हिस्सा र लगानीको बैङ्क भाउचर प्रस्तुत गर्न पर्छ, नत्र कम्पनी दर्ता हुँदैन। पछि बेच्दा पनि सेयर होल्डर्सको खातामा सेयर बेचे बापत पैसा गएको देखाउन पर्छ। यसै कम्पनीको दायित्वबाट पन्छिन मिल्दैन। हो, यही कानुनको छिद्रलाई कान्तिपुरले समात्यो र रविले सहकारीको पैसाले ग्यालेक्सी टिभी खोलेको अनि ग्यालेक्सी छाड्दा बकैदासँग रविको खातामा उक्त सेयर बेचे बापत 1 करोड 80 लाख जम्मा गरिएको भनेर छाप्यो। अब लजिकल्ली सोद्धा यो ठिक पनि हो, तर पत्रकार सम्मेलनमै रविले ग्लोबल आइएमईको पत्र देखाउँदै उक्त चेकमा पर्याप्त ब्यालेन्स नभएकाले चेक बाउन्स भएको कुरा बताए। अब यहाँ कान्तिपुर र ग्लोबल आइएमई दुवैको नियतमाथि ठाडो प्रश्न उठ्छ। कान्तिपुरले चाहेको मात्र भए ग्लोबल आइएमईमा फोन गरेर बुझेर चेक बाउन्स भएको भनेर पनि उक्त समाचारमा भन्न सक्थ्यो, किन आधा अधुरो समाचार छाप्यो? अनि ग्लोबल आइएमई ब्याङ्क जहाँ छोराछोरीले आफ्नै बाउ आमाको खाता हेर्छु भन्दा त मान्दैन, त्यस्तो ब्याङ्कले अरूको खाताको व्यक्तिगत विवरण कसरी मिडियाले दिन सक्छ? ग्लोबल आइएमईमाथि पनि कारवाही त हुनैपर्छ। नेपालका ठुला ठुला मिडिया हाउसले नेपालमा गणतन्त्र ल्याउन खेलेको भूमिका सराहनीय छ। हामीले गणतन्त्रको फल चाखिरहँदा मिडियाको योगदानलाई भुल्न हुँदैन। देशको चौथो अङ्क सञ्चार माध्यम केही वर्ष यता केही सीमित व्यक्तिको खेलौनाको रूपमा खुम्चँदै गएको छ। कान्तिपुर मिडिया हाउसको जुन गौरवान्वित इतिहास छ, त्यसलाई उपेक्षा गर्दै केही सीमित व्यक्तिले यसलाई नीच र तल्लो स्तरका घटिया कामहरू गर्न प्रयोग गरिरहेका छन्। कान्तिपुरले विभिन्न व्यापारीहरू, राजनीतिज्ञ, सेलिब्रेटी कसैलाई बाँकी राखेको छैन। भ्रामकपूर्ण समाचार छापिदिने भन्दै धम्काउँछ। सन् 2018मा कान्तिपुरले तत्कालीन प्रधान न्यायाधीश गोपाल प्रसाद पराजुलीको जन्ममितिको बारेमा भ्रामक समाचार छापेपछि प्रवक्ता तोयनाथ ढुङ्गानाले कान्तिपुर विरुद्ध मुद्दा नै हालेका थिए, तर पर्याप्त प्रमाण नपुगेपछि उक्त मुद्दा खारेज गरियो। त्यस्तै 2018 सालमै थाहा सञ्चारका मालिक अजयराज पराजुली सुमार्गीले पनि कैलाश सिरोहिया विरुद्ध मानहानिको मुद्दा हाले। कैलाश सिरोहियाले कान्तिपुर मिडियाको दुरुपयोग गरेर सुमार्गीको बदनामी गरेको आरोप थियो। उनले कैलाश सिरोहियाले आफूलाई धम्की समेत दिएकोले सुरक्षाको माग पनि गरेका थिए। यस्ता धेरै काण्डहरू कान्तिपुर र त्यसको मालिक कैलाश सिरोहियाले मच्चाएका छन्, तर उनी विरुद्ध ठुला ठुला नेता, पत्रकार, न्यायाधीश, प्रहरी हाकिमहरू कोही बोल्नै सक्दैनन्। कैलाश सिरोहियाले कान्तिपुरलाई केवल आफ्नो व्यक्तिगत स्वार्थ पूरा गर्न मात्र प्रयोग गरिरहेका छन्। अब हामीले हाम्रो स्तरबाट के गर्न सक्छौँ त्यो हेरौँ। कान्तिपुर लगायत कुनै पनि मिडियाले अनेक हेडलाइन राखेर बनाएका समाचार पढ्दै नपढी कसैलाई पनि गाली नगरौँ, किनकि पुरै कुरा नबुझी कसैलाई गाली गर्नु पनि एक प्रकारको अपराध हो। कान्तिपुरले भन्दा तथ्यपूर्ण समाचार त आजकल विभिन्न युट्युब र फेसबुक पेजले दिन्छन्। त्यसैले सकेसम्म समाचार पढिसकेपछि के साँच्चै त्यहाँ लेखिएका कुरा सही छन् त भनेर क्रस चेक गर्नुहोस्। कान्तिपुरले के ठान्छ भने जनता त भेडा छन्, यिनीहरूले जे छापिदिए नि पत्याउँछन्। तर अब हामी सचेत हुने बेला आएको छ। मिडियालाई प्रयोग गरेर जुन ब्रेन वास गरिन्छ नि, हो त्यसको डटेर विरोध गरौँ। एकजना व्यक्तिलाई लखेट्ने कान्तिपुर जस्तो दुष्ट मिडियालाई बहिष्कार गरौँ। जसले तथ्यपरक जानकारी दिन्छ उसलाई साथ दियौँ। र अन्त्यमा यदि कान्तिपुरले आफ्नो गल्ती स्वीकार्दैन र निरन्तर यस्तै गुन्डागर्दी शैली देखाउँछ भने कान्तिपुर एक दिन आफै सिद्धिन्छ। कान्तिपुर मिडिया ग्रुपका वर्तमान प्रबन्ध निर्देशक सम्भव स्वर सिरोहीलाई के भन्न चाहन्छु भने पत्रकारितालाई तथ्यपरक र निष्पक्ष बनाउनुहोस्। व्यक्तिगत रिसबीको कारण निरन्तर एउटै व्यक्तिलाई निशाना बनाएर समाचार लेख्दा देशका अर्बौं अर्बका काण्डहरू ओझेलमा परेका छन्। रविको बैङ्क स्टेटमेन्ट निकाल्न सक्ने कान्तिपुरले हाम्रा देशको भ्रष्ट नेताको खाताको विवरण फ्रन्ट पेजमा छाप्न कहिले आँट गर्ने? र रवि लामिछानेलाई के भन्न चाहन्छु भने नेपालको कानुन दैवले पनि नजानुन्, त्यसैले सानो कुरालाई व्यवस्था नगर्नुहोला।
तपाईका वरपरका नमुनाहरूबाट सतर्क रहनुहोला। तपाईका वरपर रहेका नमुनाहरूले बेलैमा गतिलो सल्लाह सुझाव दिएको भए न त तपाईको गृहमन्त्री पद जान्थ्यो, न त यी अनेक झमेलामा पर्नुहुन्थ्यो। बारम्बार तपाईलाई माफी मिल्ने छैन। जुन दिन तपाईले गल्ती गर्नुहुन्छ, जनताले सडकमा घिसार्नेछन्। तपाईलाई चेतावनी छ। कानुनलाई मजाक नबनाउनु, नत्र जिन्दगीभरि पछुताउनु पर्ला। र मिडियासँग पनि दुश्मनी नगर्नु। सभ्य र धैर्य भएर राजनीति गर्नु। यात्रा लामो छ। तपाईलाई शुभकामना छ। धन्यवाद। जय नेपाल।